जिएफ छ कि नाइ? जिएफ छैन मेरो। हजुरको आमा बाबा कता हुनुहुन्छ? आमा चाहिँ बितिसक्नुभयो, बाबु चाहिँ इन्डिया हुनुहुन्छ। नमस्ते सबैलाई, I hope सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि आजको भिडियो चाहिँ के हुनेवाला छ भने यो चाहिँ मेरो फर्स्ट Q&A video हो। सो अनि धेरै पहिलादेखि चाहिँ बनाउँछु बनाउँछु भनेको थिएँ होइन, अनि आज चाहिँ मौका मिल्यो, आज म चाहिँ बनाउन लागिरहेको छु। भिडियो स्टार्ट गरौँ। सो त्यही हो, फेसबुकतिर पनि हालेको थिएँ, तपाईँहरूको मनमा लागेको कुराहरू सोध्नुहोस्, Q&A video बनाउँदैछु भनेर। अनि आज चाहिँ मैले हिजो चाहिँ त्यो गरेँ, हिजो चाहिँ क्वेसनहरू चाहिँ टिपेँ होइन, अनि मोबाइल पनि टिपेँ, यताउता बनाएँ, 38वटा क्वेसन छ। सो त्यसको चाहिँ म उत्तर दिन्छु तपाईँहरूलाई। फर्स्ट क्वेसन चाहिँ रहेको छ होइन, सपना के गुरुङ, यो चाहिँ फेसबुकमा हालेको थिएँ। उहाँले चाहिँ भन्नुभएको छ, हेलो भाइ, तिम्रो एज कति भयो? मेरो एज चाहिँ 18 भयो, 18 वर्षको भयो म चाहिँ। अनि अर्को चाहिँ छ, ब्रोदर मलाई पनि तपाईँ जस्तै भिडियो कसरी भाइरल गराउने भनिदिनु पर्यो प्लिज रे। बलबहादुर राई छ उहाँको नाम चाहिँ। बलबहादुर राईले भन्नुभएको छ, ब्रोदर मलाई पनि तपाईँ जस्तै। कस्तो डिस्टर्ब गर्यो यार कुखुराले, कराछ कराछ बिचमा। बलबहादुर राईले भन्नुभएको छ, ब्रोदर मलाई पनि तपाईँ जस्तो। कस्तो रद्दी रहेछ थ्यात्तेरी, म त छोडिदिन्छु अहिले गएर यार कसम। यसो झन् मौका मिलाएर यता सुनसान। बलबहादुर राईले भन्नुभएको छ, ब्रोदर मलाई पनि तपाईँ जस्तै भिडियो कसरी भाइरल गराउने भनिदिनु पर्यो प्लिज रे। त्यो चाहिँ आफूले मिहिनेत गर्नु पर्यो, सबभन्दा पहिले सकभर चाहिँ आफूले गर्नु पर्यो कि आफूले राम्रो गर्नु पर्यो, आफूले चाहिँ बबाल भिडियोहरू दिनु पर्यो, अनि त्यसपछि चाहिँ भइहाल्छ। आफूले चाहिँ मिहिनेत गर्नु पर्यो। अर्को चाहिँ रहेको छ पुनाराम कुँवर, अरू त केही होइन तर एकपटक दाङमा आउनु रे। सो अब दाङमा आउनु रे, मलाई चाहिँ मौका मिलेको छैन, मौका मिल्यो भने चाहिँ सो म आउनेवाला छु। बिस्तारै बिस्तारै पछितिर आउला नि त होइन। लुरे भलकले सोध्नु भएको छ, ब्रदर हजुरको इन्सपिरेसन को हो, भलक बनाउन सोचाइ कहाँबाट आयो रे? खासमा चाहिँ म चाहिँ होइन फ्री फायरमा लागेको थिएँ कि म सुरुमा यो सोसल मिडियातिर नलाग्दै, युट्युब फेसबुक टिकटकतिर नलाग्दै फ्री फायरमा लास्टै लटै बसेको थियो मेरो। त्यो बिना बाँच्नै नसक्ने भएको थियो होइन। जति गर्दा पनि नहुने, केटाहरूसँग जता गयो उतै हराइदिने होइन। गेमभन्दा अब रिचार्ज गरी गरी खेलिदिन्थेँ कि। एकचोटि पानी भर्न आएको होइन तलतिर, अनि केटाहरूले खेलौँ भन्यो, गाउँको केटाहरूले। त्यसपछि खेल्दै म खेलौँ भन्यो, त्यसपछि मेरोमा पैसै थिएन होइन, पैसै थिएन। त्यसपछि हटस्पट खोलिदिन्छु भन्यो, हटस्पट खोलिदिन्छु भनेर ल त खेलौँ भनेर पानी लिन आएको म उतै हराइदिएँ। त्यसपछि घरबाट लास्टै गाली पाएँ मैले। त्यसपछि दाइ भाउजू हो मेरो माइलो र जेठो दाइले चाहिँ मलाई सपोर्ट गर्नुभयो, अनि भाउजूले पनि गर्नुभयो। लास्टै गाली गर्ने जेठो दाइ भाउजूले चाहिँ योमा दुख्नु हुँदैन, यो भनेको यस्तो जति बेला नि यही खेलेछ जे गर्छ भने एकछिन खाली हुनुपर्छ होइन, त्यही भने कि। त्यसपछि मलाई लास्टै भयो, लास्टै भयो मलाई, कति सुन्नु भने। त्यो भएर पनि म लुकी लुकी खेलेँ के होइन, लुकी लुकी खेलेँ बिस्तारै। त्यहाँबाट आज भोलि भोलि गर्दा गर्दै छोडिदिएँ मैले।
शाबाश बेटा, बहुत बढ़िया।
योभन्दा बरु अलि त्यस्तो बरु भिडियो बनाउनु यताउता गर्नु भनेर दाइले भन्नुभयो, भाउजूले भन्नुभयो। त्यसपछि चाहिँ मलाई चाहिँ सोच आयो, यो छोडिदिन्छु, यो खेलेर केही हुनेवाला छैन भने। अनि त्यसपछि मैले छोडिदिएको गाइज। त्यसपछि चाहिँ दाइ, जेठो दाइले चाहिँ भिडियो बनाउने यताउता भनेर त्यहाँबाट चाहिँ मैले युट्युब पनि सुरुमा युट्युब अरूले खोलिदिएको थियो होइन, एकजना गाउँको दाइले जिमेल आइडी, त्यो चाहिँ मलाई खासै याद थिएन, तर त्योबाट नामसाम चेन्ज गर्ने यताउता गरेर सबै गरेँ मैले भनौँ त्यो। त्यसपछि त्योमा बल्ल बल्ल 4000 बनाएको थिएँ एक वर्षमा सब्सक्राइब पनि। त्यसपछि मोनिटाइजेसन गर्नको लागि को कोलाई दिएको थिएँ यताउता होइन, यताउता दिएको थिएँ, अनि को कोले ह्याक मारिदियो क्या। त्यो भएर जे गर्नुहुन्छ आफूले गर्नुहुन्छ, ढिलो होस् बरु राम्रो होस्, ढिलो होस् तर राम्रो होस् कि, कसैले पनि अरूलाई यताउता दिने काम चाहिँ नगर्नु होला। त्यही हो, आफूले यो आइडी मैले आफै गरेँ मोनिटाइजेसन यताउता गरेर। त्यो भएर जे गर्नुहुन्छ आफूले गर्नुहुन्छ। सो त्यही हो, इन्सपिरेसन चाहिँ मलाई चाहिँ दाइबाट भएको है, दाइले यताउता गर्नुपर्छ भनेर। अनि माइलो दाइले चाहिँ मलाई के गर्नुभयो भने चाहिँ यो भिडियो बनिरहेको मोबाइल छ नि जुन, त्यो मोबाइल मलाई दिनुभयो, त्यही नै मेरो लागि ठुलो कुरो। सो त्यही हो, दाइहरू पनि एकदमै सपोर्टर हुनुहुन्छ, भाउजू पनि एकदमै सपोर्टर हुनुहुन्छ। अर्को छ प्रकाश टिलिजा, सब्सक्राइबर कसरी बढाउने हो भाइ रे। सब्सक्राइब बढाउनलाई मैले के के गरिनँ, अब आफूले चाहिँ राम्रो गर्नु पऱ्यो गाइज, भिडियो बबाल बबाल दिनु पऱ्यो, सब्सक्राइब त्यसै बढिहाल्छ। सब्सक्राइब र भ्युजको पछि नडुगर, यदि त्यो डुगर्छ भने अब त्यो काम छैन। आफूले कसरी कन्टिन्यू दिने के त्यो हुनु पऱ्यो, कसरी बबाल दिने त्यो सोच लिनु पऱ्यो। त्यो सब्सक्राइब कसरी बढाउने त्यस्तो पछि चाहिँ नलाग, तिमीले भिडियो बनाउँदै जाऊ, भिडियो हेर्छन् मान्छेले, राम्रो लागेपछि तिम्रो सब्सक्राइब त्यसै बढिहाल्छ। राधिका मगर, तपाईँको गर्लफ्रेन्ड छ कि नै रे? सो मेरो गर्लफ्रेन्ड चाहिँ अहिलेसम्म छैन। मेरो ध्यान फोकस्ड भनेको चाहिँ भिडियो कसरी बनाउने यताउता त्यो छ। अनि अर्को छ USYT05, तिम्रो जिएफ छ कि नै? छैन यार, मेरो जिएफ नै छैन। जनक देवकोटा, दाइ हजुरको फ्यामिलीमा अब को को हुनुहुन्छ, नराम्रो भनेमा सरी है रे। ओके, हाम्रो फ्यामिलीमा चाहिँ हामी खासमा 4 भाइ हो होइन, म साइलो, अनि त्यसपछि मेरो मुनिको भाइ छ कान्छो, 3 क्लासमा पढ्दैछ। जेठो दाइ भाउजू हुनुहुन्छ, माइलो दाइ हुनुहुन्छ, जेठो दाइले बिहा गर्नुभएको छ, अरूले चाहिँ गरेको छैन। त्यसपछि बाउ हुनुहुन्छ, आमा बित्नु भयो, त्यसपछि बाजे बोजू पनि बित्नु भयो, त्यही हो, हामी त्यति छौँ। पूजा तामाङ नम्बर 1, फ्यामिली को को हुनुहुन्छ भनिसके त, दाइ भाउजू, फेरि अर्को दाइ माइलो दाइ, म चाहिँ साइलो हो, अनि त्यसपछि कान्छो भाइ, आमा बितिसकेको, बाजे बोजू पनि बित्नुभयो, त्यसपछि बाउ हुनुहुन्छ। तपाईँको दाइ भाइ दिदी बहिनी कतिजना छ? दुईवटा दाइ एउटा भाइ, दिदी बहिनी कोही पनि छैन, त्यही भएर काम गरिरहनुपर्छ मैले। अनि कति पढ्नु भएको हो दाइ? मैले चाहिँ 10सम्म पढेँ, त्यसपछि घरको अवस्था यताउता अब बाजेले हेर्नु पर्यो के के कारणले, अब घर पनि त्यस्तो थिएन कि पढ्ने वातावरणै थिएन मेरो होइन, त्यसपछि चाहिँ मैले छोडिदिएको। पढ्ने मन चाहिँ थियो तर भएन। धनकुटाबाट अरे, thank you so much. Sumit Pariyar, big fan bro, घर कता हो नि ब्रोको? प्युठान। अरू जे जस्तो भए पनि बुढो भएको हजुरबालाई कहिले दुःख नदिनु ब्रो रे। अब बाजे बितिसक्नु भयो, जे होस् बाँचुन्जेल चाहिँ राम्रो गरेँ मैले, सक्दो आफूले गर्न सक्ने चाहिँ गरेँ, गर्दा गर्दै पनि बचाउन सकेन। युट्युब च्यानल चलाउन लागेको कति भयो रे? अब 1-2 वर्ष भयो। यो आइडी चलाउन लागेको 1 वर्ष भयो। अनि योभन्दा पहिलाको थियो कि सुरुको आइडी मेरो, त्यो ह्याक भएको, ह्याक भन्दा नि यताउता दिएको थियो पासपोर्ट आइडी तिनी मोनिटाइजेसन गर्नको लागि, त्यो कारणले के भयो के भयो मलाई पनि थाहा भएन। फ्यामिलीमा ब्रो र हजुरबा मात्र हो कि के हो नि ब्रो रे भनिसके। होइन, बाजे र म छैनौँ है। मनिता गुरुङ, म हजुरको साथी हुँ, तपाईँको भिडियोहरू सबै हेर्छु, धेरै मनपर्छ, हजुरको गाउँ घर अरू अति सुन्दर छ। अनि सोध्नु मन लागेको कुरा, हजुरको बाबा मम्मी कता हुनुहुन्छ? अनि तपाईँ एक्लो छोरा हो कि अरू पनि हुनुहुन्छ? बाबा मम्मीसँग कहिले छुट्टिनु भएको? अनि मेरो बाउ चाहिँ इन्डिया हुनुहुन्छ, अनि त्यसपछि बाउ आमा चाहिँ बितेको 1 वर्ष भइसक्यो। धासिङ मगर, स्कुल कति क्लाससम्म पढ्नु भएको नि भाइ? 10 क्लास।
सन्जु सिधन, बुबाको आँसु झरेको मलाई साह्रै माया लाग्यो मेरो भाइ मेरो। मोहन कान्छा, भाइ तिम्रो भिडियो म जति बिजी भए पनि यसो टाइम मिलाएर हेरिरहेको हुन्छु, तर बाजेलाई यस्तै माया गर्नुहोला। हस्, ओके दाइ, okay, thank you so much तपाईँलाई पनि। बाजे चाहिँ अब बितिसक्नु भयो होइन। सुमन राणा, लोकेश बाबु तिमीलाई युट्युबमा पनि सब्सक्राइब हानिदिएको छु है, यता एभ्रिडे भिडियो हाल्नु है बाबु, you are very talent. त्यही अब एभ्रिडे चाहिँ मैले भिडियो दिनु पान्न, किनकि अब गाउँमा हो, वाइफाई छैन मेरो घर, रिचार्ज पेली पेली भिडियो अपलोड गर्नुपर्छ, त्यही भएर। सो अबबाट चाहिँ मैले उहाँ एक दिन बिराउँदै चाहिँ भिडियो ल्याउने प्रयास गर्छु। अब भवाल भवाल भिडियो होइन, आफूले सके अनुसारको। एभ्री डे चाहिँ अब सकिँदैन भनौँ, प्रब्लम छ, सक्नु त सकिन्छ, यताउता अब नेटको प्रब्लम हुन्छ क्या। बहादुर तिक के हो भाइको बा आमा के भएको र बुझ्न चाहे। बा चाहिँ इन्डिया हुनुहुन्छ, आमा बितेपछि गएको, आमा चाहिँ बित्नुभयो। भरत पुन, भाइ तिम्रो बाजेप्रतिको माया अनि बाजेको भत्ता पाउँदाको खुसी अनि तिम्रो हरेक शब्द शब्दमा दम छ भाइ, लभ you भाइ रे। Thank you so much. त्यो पहिलाकै भिडियोको चाहिँ मैले क्वेसन त्यो गरेको थिएँ होइन, thank you so much दाइ। हाम्रो लोकेश मगर 02लाई केसी भलक 01, हाम्रो लोकेश मगर 02लाई सधैँभरि यस्तै माया देखाइदिनु होला ल साथी, भलक कति खतरा छ कि, दाङ बङ्गला चुलीबाट है। Thank you so much, thank you so much, सधैँभरि साथ रहोस्। विजय सुनार, ब्रो तिमीसँग भेट्ने ठुलो रहर छ, म चाहिँ खलङ्गादेखि हो, एक दिन भेट्ने मन छ अरे। प्युठानकै हुनुहुने रहेछ, thank you so much, भेट्नुपर्छ कुनै दिन। निर्दोष घरती, keep going bro, keep going bro, video अलिक 14-18 मिनटको राख, सकियासम्म डेली राख, लट्स अफ लभ रे। डेली चाहिँ राख्न सक्दिनँ म, नेटको प्रब्लम छ, तर भिडियो चाहिँ अलि लङ बनाइरहेको हुन्छु आजभोलि, हेर्ने चाहिँ गर ल। एलेक्स रोका मगर, हेलो हजुर कुन फोनबाट हो भिडियो, हेलो हजुर कुन फोनबाट हो भिडियो बनाउने? मैले चाहिँ आइफोन 8 प्लस भनौँ, त्यही पनि होइन। यो मोबाइल कस्तो छ भने अब मैले जन तन चलाइरहेको छु कि, यो चाहिँ मेरो माइली दाइले गिफ्ट दिएको भनौँ होइन, भिडियो बना यताउता भनेर सपोर्टर दाइ हुनुहुन्छ कि। अब त्यही हो, फोन चाहिँ डिस्प्ले गएको रे दाइले पहिला विदेश चलाउने बेला अतरेर के अरे कति भयो कि यो दाइले चलायो, त्यसपछि मैले चलाएको, माइली दाइले चलाएर कति वर्ष चलायो होइन, अनि डिस्प्ले गएको बेला बेलामा यो चाहिँ आफै बिग्रिने, आफ्नै आफै बन्ने गर्छ कि। तर पनि रिस उठ्थ्यो कहिले कसो त यस्तो तर फुटालिदिन्छु भन्ने, तर रिसले आफैले खान्छ। यति समयसम्म साथ दियो मलाई, यही नै खुसी लाग्छ। तर यो मोबाइल चाहिँ बिग्रियो भने म पूजा गरेर राख्छु गाइज यसलाई। श्रीधर अधिकारी, हजुर दाइ हजुरको घर प्युठान कहाँ हो र? प्युठान माझकोट हो भाइ। शेर्पा शेर्पा, मेरो घर चाहिँ सोलुखुम्बु, हाल म हेर्दैछु बराइनबाट। Thank you so much. Nishan Aryam, हजुरको एज कति भयो दाइ? 18। यो चाहिँ भइसक्यो। नम सरोज, हजुर कति क्लास हो पढ्ने? 10 क्लास। जिएफ छ कि? जस्ट क्वेसन रे। नो जिएफ। आफ्नो इच्छा चाहना के छ त्योतिर ध्यान दियो होइन, त्यो केटीतिर लागेर बेकारै त्यो आफ्नो टाइम लस नगर। लाग्नुपर्छ तर अलिकति त्यस्तो तरिकाले नराम्रो तरिकाले नजाऊ कि कसै पनि। सो त्यही हो, म यति ठुलो भइसकेँ अझैसम्म लभमा परेको छैन गाइज। ललित कुमार कार्की, प्युठान कुन ठाउँ हो तपाईँको घर? माझकोट हो, माझकोट। सेपरेट गेमिङ ब्रदर, अनि लाइफमा के गर्ने विचार छ? युट्युबतिर बबाल बबाल, युट्युबतिरै बेस्ट दिने विचार छ मेरो चाहिँ। जनक देवकोटा, हजुरको CR7 हो र एक एक कहाँदेखि हो? प्युठानदेखि हो। युट्युब इन्कम रे, त्यो चाहिँ अझैसम्म मेरो इन्कम चाहिँ भएको छैन। पछि भएपछि चाहिँ म तपाईँहरूलाई भन्छु। पुरा नेम लोकेश घरती मगर। मम ड्याड खै? मम्मी बित्नुभयो, बाउ चाहिँ इन्डिया। कति वर्ष? 18। जिएफ छ कि नाइ? जिएफ छैन मेरो।
हेर पर्खेर बसेछु नि म।
जिएफ छैन। खोज्दै हेर मिल्छ भने खोज्दै कसम म लिन आउँछु, अझै लिन आउँछु। पूजा तामाङ, फ्यामिलीमा को को हुनुहुन्छ त? यो भइस। जोट XFF, question number 1, तपाईँको एज? मेरो एज चाहिँ 18। 2मा जिएफ छ कि नै? जिएफ छ कि छैन र नेम रे? छैन। भएको भए म नामसहित भनिदिन्थेँ। 3मा तपाईँको एज 18। तपाईँ कुन ठाउँको हुनुहुन्छ? प्युठान। तपाईँ कतिसम्म पढेको? 10। चिरञ्जीवी, तपाईँ भविष्यमा के गर्ने सोचिराख्नु भएको छ र अहिले तपाईँको समय कसरी बितिरहेछ? भविष्यमा अब युट्युबतिरै राम्रो गर्छु भन्ने चाहिँ मेरो सोच छ होइन। तर अहिले चाहिँ म यत्तिकै घरतिर अब सघाइरहेको छु काम यताउता दाइ भाउजूसँग। ममता राई, हजुरको आमा बाबा कता हुनुहुन्छ? आमा चाहिँ बितिसक्नुभयो, बाबु चाहिँ इन्डिया हुनुहुन्छ। रोशन मगर, ल बाबु, आजबाट म पनि तिम्रो न्यू सब्सक्राइबर भएँ। जिन्दगी भनेको यही हो बाबु, सङ्घर्ष गर्नुपर्छ, दुःख सुख भनेको यस्तै हो। सो बट कहिले पनि जिन्दगीमा हरेस चाहिँ खानु हुँदैन बाबु, सबै चिजको पालो आउँछ बाबु। फ्रम सिङ्गापुर, धेरै धेरै माया बाबु। Thank you so much. यत्तिको मोटिभेसन दिने नि कसम म आँसु झर्छ यार कसम भनेको। सो गाइज, आजको क्युएनए भिडियो चाहिँ यति नै थियो। अनि कसको कमेन्टहरू मैले पढेँ, कसको चाहिँ आएन, त्यसको लागि एकदमै सरी मनदेखि नै। अर्को क्युएनए, अब आउने क्युएनएमा चाहिँ म तपाईँहरू कमेन्ट पनि लिने प्रयास गर्छु। सो कमेन्ट गर्नु होला चाहिँ माफ पाऊँ, केही केही कुरा चाहिँ मबाट नराम्रो बोलेको भए चाहिँ माफ पाऊँ। सो सरी त्यसको लागि। अब thank you so much सबैलाई सबैलाई। फर्स्ट क्युएनए भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? योबाट चाहिँ मैले भिडियो पेल्छु कि आइफोनबाट योमा हालेर त्यसो यसरी पेल्छु, कति दुःख गर्छु होइन। यो मेरो फोनमा चाहिँ स्टोरेज लास्टै कम छ कि, स्टोरेज 64 जिबी छ बल्ल होइन। त्यही भएर भिडियो पनि तपाईँहरूले डेली ल्याउनु पऱ्यो भन्नुहुन्छ, अब स्टोरेजको कारणले नि हुन्न। एउटा भिडियो बनाउने हो, 20 मिनट जतिको बनाउने पनि फुल भइहाल्छ। त्यसपछि अब त्यो अगाडि बढ्नै चाहन्न कि, रिसाइहाल्छ यो फेरि होइन। सो त्यही हो, अब पछि पछि चाहिँ यसो मिल्यो भने चाहिँ लिने कोसिस गर्छु। सो त्यही हो गाइज, कुन कुन ठाउँदेखि हेर्दै हुन्छ कृपया कमेन्ट गर्नु होला सबैले। Thanks for watching. Video के कस्तो लाग्यो? नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। नेक्स्ट भिडियोमा भेटौँला। हस् त, जय नेपाल, बाई बाई।